दिलीप दाई नमस्कार।
नमस्कार।
हजुरको म बिग फ्यान हो नि, तर हजुरलाई भेट्नै पाउन्न, के गरौँ? त्यो त खाम्ला कि, तर दाई एउटा फोटो खिचिदिन्न।
कसैको फोटो सोटो खिच्न परेको छैन।
हजुरको मोबाइलमा राम्रो आउँछ के, खिचिदिन्न।
तेरो फोटो खिच्न किन मोबाइल हो यो?
कसैको मोबाइलबाट खिच्नु नि परेको छैन। अनि के गर्दै हुनुहुन्छ नि?
टिकटक बनाउनु लाग्यो यहाँ, देखिनस्?
ल ल, बनाउनु बनाउनु। अनि सुन न, तिमीले अहिलेसम्म बिहे किन नगर्या?
के गर्नु, आफूलाई सुहाउने जोडी पनि त पाउनु पर्यो।
त्यो त हो।
तिमीले बिहे गर्यौ?
बिहे त गर्या छैन, तर एउटा केटी असाध्यै मनपर्छ के, कसरी पटाउन पर्छ?
I love you भन न।
उसले भने पनि त हुन्थ्यो नि।
तिमीले भन्नुपर्छ।
अँ, म त सक्दिनँ।
भन न।
अँ।
भन न।
त्यो त ठिक छ कि, तर मलाई मन पर्या त्यो हजुरसँग डान्स गरिरहेछ नि, हो त्यो केटी हो, मिलाइदिनु न।
यो बहिनीको डिसिप्लिन ठिक छैन।
अरूलाई डिसिप्लिन ठिक छैन भन्नुहुन्छ, आफू काँक्रा चोरेर खान लाज मान्नुहुन्न?
मागेर खान पो लाज, चोरेर खान के लाज?
त्यो त हो कि। अनि सुन्नु न दाइ, बिहे गरेर गइसकेपछि भाउजूले चाहिँ के भन्नुहुन्छ नि?
भन्छे सधैँ पोइ मोराले नराम्ररी कुटो।
कठै बरा, अनि त्यसरी किन पिट्नुहुन्छ त?
फर्सीको मुठा खाँदा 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 दिक्क लाग्दैन?
त्यसो भए के खान मन लाग्छ?
कहिले कतै आलु तामा नि खान मन लाग्छ नि मान्छेलाई।
आलु तामा भन्दा नि तपाईँले त अर्ना खानुहुन्छ रे नि त।
खान्न बाबा खान्न।
अनि अर्ना खान चाहिँ के देख्दा छोड्नुभयो?
तिम्रो त्यो सुन्दर नाक देख्दा।
होइन, मेरो नाक देख्दा चाहिँ तपाईँलाई के लाग्छ?
त्यो नाकको प्वालभित्र बसिरहन मन लाग्छ।